नमस्ते, आज हामीसँग हुनुहुन्छ जुनेली इन्कको सिइओ अपार थेबे। उहाँ पेसाले आइटी इन्जिनियर हुनुहुन्छ। नेपालमा विगत एक दशकभन्दा लामो समयबाट काम गरिरहनु भएको छ र विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर पनि आइटी क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ। आज उहाँको जुनेली इन्क कम्पनीबाट निर्माण भएको मल्टिपलडेस्क नामको सफ्टवेयर, जसले ऐतिहासिक कदम चाल्न सफल हुनेछ भन्ने यहाँको सबैको अनुमान पनि छ र यो कम्पनी के हो, यसको विविध आयामका विषयमा हामी उहाँसँग कुरा गर्छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो देश सञ्चार।
नमस्ते। नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला ताप्लेजुङमा जन्मिनुभयो, ताप्लेजुङमा जन्मिएको लिम्बू फ्यामिलीको छोरो। अब थोरै यहाँको चाइल्डहुड अनि त्यसपछि थोरै इन भेरी सर्ट चाइल्डहुड, त्यसपछि कसरी आइटीसँग कनेक्ट हुनुभयो भनेर।
बचपनको कुरा गर्ने हो भने त I born in Taplejung, होइन, ताप्लेजुङमा जन्मियो। त्यसपछि हामी झापामा माइग्रेसन भयो। स्कुलिङ मेरो त्यही नै भयो। त्यसपछि स्कुलिङ सकिसकेपछि फर्दर स्टडीको लागि म बाहिर गएँ। बाहिर गइसकेपछि इन्जिनियरिङ गरिसकेपछि लास्ट 10 इयर्स ब्याक चाहिँ 11-12 इयर्स भनौँ न, अलमोस्ट 13 इयर्स चाहिँ 13-14 इयर्स भयो। अब त्यसपछि 11 वर्ष डिफ्रेन्ट डिफ्रेन्ट भए पनि जुनेली इन्क चलाउन थालेको चाहिँ अब लगभग 10-11 वर्ष भयो र 10-11 वर्षदेखि चाहिँ जुनेली इन्कसँग म एज अ सिइओ म आबद्ध छु।
सो सबैभन्दा पहिला हाम्रो दर्शकहरूले बुझ्ने गरी एउटा एकदमै सरल भाषामा भन्नुपर्दाखेरि जुनेली इन्क भन्ने संस्था कहिलेबाट सुरु भयो अनि यसबाट मल्टिपल डेस्कको जुन सफ्टवेयर छ यो के हो, कहिले सुरु भयो र यसले के गर्छ?
यो जुनेली इन्क चाहिँ 2071 नेपाली विक्रम सम्वतमा रेजिस्टर भएर नेपालमा इस्टाब्लिस भएको संस्था हो। सुरुमा हामीले मल्टिपलडेस्क बनाएको पनि होइन। सुरुमा यो संस्थाले core banking system, mobile banking र जुनेली ट्रेडिङ भनेर मार्टहरूमा चल्ने सफ्टवेयरहरू बनायो। यो हाम्रो मेजर फ्ल्यागसिप प्रडक्ट पनि हो। तर काम गर्दै जाँदा हामीले out of valley, out of country multiple कस्टमरहरूसँग चाहिँ हामीले पर डे डिल गर्नु पर्थ्यो। डिल गर्दाखेरि त्यतिखेर पनि हामीले उहाँहरूसँगको कनेक्टिभिटी टुल भनेको चाहिँ टिमभ्युअर, एनिडेस्क नै थियो। अनि उहाँहरूसँग त्यो सफ्टवेयर चलाउँदा चलाउँदै चाहिँ बिचमा इन्टरप्ट हुने अथवा डिस्टर्बेन्स हुने, पैसा माग्ने अथवा कुनै काम गर्दै गर्दाखेरि चाहिँ ठ्याक्क त्यो 1-2 सेकेन्डको टाइमिङहरू आउने, पर्चेस गर भन्नु थालिसकेपछि हामीसँग कुनै सल्युसन नै भएन। हामीले $243 हामीले तिर्न थाल्यौँ। अनि लामो समय त्यसरी नै तिर्दै गइसकेपछि कोभिड आयो। कोभिडमा त झन् यो वर्क फ्रम होम अनि हाइब्रिड कल्चरहरू भनेको झन् धेरै भयो। अफिस जानु नसकिने, रिमोट डेस्कटपको के भन्ने चार्मिङ अथवा त्यो आवश्यकता अझ धेरै भयो। अनि पछि हामी आफै चाहिँ किन रिसर्च नगर्ने त भन्ने हिसाबले हामीले सोच्यौँ। हामीले रिसर्च गर्न थाल्यौँ। रिसर्च गर्न थालिसकेपछि 79को एन्डदेखि हामीले रिसर्च गर्न थाल्यौँ। रिसर्च गरिसकेपछि एक तरिकाको हाम्रो प्रोटोटाइप अथवा प्रडक्ट मच्योर भयो। अनि विगत वैशाखदेखि 2081को अन्तिम चैत अन्तिमदेखि या 82को सुरुदेखि चाहिँ हामीले हाम्रो इन हाउस कस्टमर सर्भिसमा हामीले इम्प्लिमेन्ट गऱ्यौँ। अनि इम्प्लिमेन्ट गर्दा चाहिँ हाम्रो प्रडक्टको रिजल्ट ठिक छ। हामीले चाहिँ त्यसपछि एनिडेस्क या टिमभ्युअरहरूलाई हामी पैसा पनि तिर्न छोड्यौँ। हाम्रो सर्भिसेस स्मुथ भयो। केही बगहरू आयो, हामीले त्यसलाई सल्युसन गऱ्यौँ। अनि त्यसपछि अब व्यापारिक हिसाबमा के छ त सम्भावना, हामीले त प्रडक्ट त बनाइ नै सक्यौँ, कतिको हुन्छ त भन्ने हिसाबले कुरा गर्न थालिसकेपछि हामीले व्यापारिक कुराहरू रिसर्च गर्न थाल्यौँ। अरे यो त राम्रो रहेछ त अब भन्ने हिसाबले गरिसकेपछि हामीले व्यापारिक प्रायोजनको लागि साउन मसान्त 2082को साउन मसान्तदेखि चाहिँ पब्लिक भर्सन्समा हामीले प्रिमियम भर्सन लन्च गऱ्यौँ।
अहिले गएको समय
अब रह्यो क्वेसन, यो टिमभ्युअर अथवा यो मल्टिपलडेस्क के हो त? मल्टिपलडेस्क भनेको चाहिँ एउटा रिमोट कनेक्टिभिटी टुल हो, जो चाहिँ विशेष गरी आइटी इन्डस्ट्रिजहरूमा अथवा हाम्रो पुलिस फोर्स अथवा आर्मी, जहाँ चाहिँ अलिकति डेटा सेक्युरिटी अथवा ब्याङ्क एन्ड फाइनेन्सहरूमा चाहिँ जहाँ जुन चाहिँ वर्किङ कल्चरहरूमा रिमोट वर्किङ कल्चरहरू छ जुन अफिसेसहरूमा, आइटी अफिसेसहरूमा यतिखेर त कस्तो भइसक्यो भने वर्क फ्रम होम भन्ने कल्चर आइसक्यो होइन, डिजिटल नोम्याड भन्ने आइसक्यो।
डिजिटल नोम्याडको कुरा
त्यो चिजहरूलाई चाहिँ सहज बनाउने एउटा टुल अथवा एप्लिकेसन भनेर सामान्य ढङ्गबाट बुझ्दा हुन्छ। अब यसका फिचर अथवा एल्गोरिदमको कुराहरू गर्दा त धेरै नै अरू ठुलो के अरे कुराहरू हुन्छ, तर हामी सामान्य ल्याङ्ग्वेजमा लेम्यानमा बुझ्दाखेरि चाहिँ दुईवटा फरक ठाउँमा बसेको व्यक्तिको लागि काम गर्न सजिलो, दुईवटा डेस्क कम्प्युटरको बिचमा काम गर्न सजिलो बनाइदिने जुन एप्लिकेसन चाहिँ मल्टिपल डेस्क हो।
भनेपछि कुनै व्यक्ति हुम्लामा बसेर काठमाडौँमा उसको भएको घरको ल्यापटपको क्रेडेन्सियल्स चाहिँ हुम्लाबाट हालेर उसले त्यो ल्यापटप एक्सेस गर्न सक्यो।
मजाले सक्छ, मजाले सक्छ। जस्तो हाम्रो पनि कस्तो छ भने, हाम्रै पनि वर्किङ कल्चर कस्तो छ भने हाम्रो कस्टमर झापामा पनि हुनुहुन्छ, हाम्रो कस्टमर्स नेपालगञ्जमा पनि हुनुहुन्छ, या हाम्रो कस्टमर्स मेलम्चीमा पनि हुनुहुन्छ। सो उनीहरूले हाम्रो एप्लिकेसन चलाइराख्नु भएको हुन्छ। कहिलेकाहीँ उहाँहरूको एप्लिकेसनमा समस्या आउँछ, सिस्टम हो, तर फिजिकली हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। अनि हाम्रो सपोर्ट सिस्टमले चाहिँ युजिङ मल्टिपल डेस्क त्यहाँको कम्प्युटरलाई क्रेडेन्सियल लगाएर एक्सेस गरेर हामी त्यो इस्युजहरू सल्भ गर्न सक्छौँ, अथवा मल्टिपल डेस्कले चाहिँ सहजीकरण गर्छ।
विदेशी संस्थाहरू जस्तै एनिडेस्कको कुरा, टिम भ्युवर, यसलाई चाहिँ हामीले अल्टरनेटिभको रूपमा मल्टिपल डेस्कलाई चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा छ। यसको अर्को रिजन चाहिँ अब नेपाली कम्पनीले बनाएको सफ्टवेयर भइसकेपछि चाहिँ हामीलाई निड एक्सेस गर्न देशभित्र पनि ऊ भइसकेपछि यसलाई पनि सजिलो हुन्छ भन्ने एउटा कुरा, किनभने स्थानीय निकाय सबैसँग पनि हामी कनेक्टेड हुन्छौँ होइन, नेपालीहरूलाई पनि सहज हुन्छ। त्यसैले नेपालभित्र एनिडेस्कको युज र टिम भ्युवरको युजलाई चाहिँ अब मल्टिपल डेस्कले रिप्लेस गर्न सक्छ भन्ने तपाईँको कुरा छ। यसमा के जोड्न चाहनुहुन्छ? यो how is it possible?
होइन, यो त एब्सोल्युटली पोसिबल छ, किनकि मल्टिपल डेस्क भनेको चाहिँ अल्टरनेटिभ टिमभ्युअर र एनिडेस्क अथवा अरू कुनै रिमोट डेस्कटप एप्लिकेसनको अल्टरनेटिभ भनेरै लिएर आएको। हामीले उनीहरूसँगै कम्पिटिट गर्ने हो, उनीहरूले जस्तो सर्भिसेस दिने हो हामीले पनि त्यस्तै सर्भिसेस दिने हो। यसको डेभलपमेन्ट ब्याकग्राउन्ड हाम्रो आवश्यकता थियो, किनकि हामीले त्यो कम्पनीजहरूलाई तिर्ने पैसाहरू हामीले घटाउनु थियो, अलग कुरा हो। तर त्यसको अगेन्स्टमा कमर्सियल्ली हामीले बजारमा आइसकेपछि उनीहरूले त्यो सफ्टवेयरहरूले जुन जुन चिजहरू, जुन जुन सर्भिसेसहरू दिन्छ त्यही त्यही सर्भिसेसहरू नै हामीले दिने हो। पक्कै पनि यसको अल्टरनेटिभ हो। तर नेपाली युजर अथवा हामी युजरलाई चाहिँ टिमभ्युअर, एनिडेस्क अथवा अरू रिमोट डेस्कटप एप्लिकेसन भन्दा मल्टिपल डेस्क चाहिँ किन चलाउने भन्ने रिजनमा के हो भने, पहिलो कुरा त नेपालमै बनेको नेपाली कम्पनीले बनाएको एप्लिकेसन हो, यो सबैभन्दा ठुलो रिजन भयो। दोस्रो रिजन, मल्टिपल डेस्क अथवा कुनै पनि रिमोट डेस्कटप एप्लिकेसन तपाईँको कम्प्युटर या मोबाइलमा इन्स्टल गरिसकेपछि त्यो एप्लिकेसन चल्नका लागि धेरै इन्फर्मेसन्सहरू कलेक्सन गर्नुपर्ने हुन्छ र मल्टिपल डेस्कले पनि कलेक्सन गर्छ र अरू रिमोट डेस्कटप एप्लिकेसनले पनि गर्छ। तर फरक के हो भने अरू रिमोट डेस्कटप एप्लिकेसनले गरेको डेटा बाहिर कुनै अरू कन्ट्रीको अरू देशको डेटा सेन्टरमा गएर बस्छ भने मल्टिपल डेस्कले कलेक्ट गरेको डेटाहरू सबै नेपालमै बस्छ र यो हिसाबले कम्प्लायन्सको हिसाबले हामी सहज अवस्थामा छौँ।
सो यो डेटा सुरक्षाको कुरा आयो भने यसमा म जोड्छु, जस्तै यो AES 256 को इन्स्क्रिप्सन होइन, डिजिसर्ट इभी र जिरो नलेज मोडको संयोजनले मल्टिपल डेस्कमा प्रयोगकर्ताहरूले डेटा कसरी सुरक्षित रहन्छ त भन्ने विषयमा चाहिँ अलिकति उनीहरूले व्याख्या चाहन्छन् भन्दा के व्याख्या गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरा AES 256 encryption भनेको अहिले दुनियाँको सबैभन्दा लेटेस्ट इन्क्रिप्सन मोडल हो। त्यो एल्गोरिदम हामी आफैले नै कस्टमाइजेसन गरेर बनाएको छौँ। पहिलो कुरा त्यो विश्वास योग्य हो। अर्को डिजिसर्टको इभी मोडल भनेको चाहिँ त्यो चाहिँ पर्चेस गरेर किन्नुपर्ने सर्टिफिकेट हो, जो चाहिँ पब्लिसर लाइसेन्स भनिन्छ त्यो हो। अनि अर्को TLS 2.0 पनि हामीले चलाउँछौँ, जसले चाहिँ सर्भर सेक्युरिटीलाई इम्पोर्टेन्ट दिन्छ। अनि जेरो नलेज बेस भनेको चाहिँ के हो भने तपाईँहरूसँग जति धेरै डेटाहरू कलेक्सन हुन्छ, जस्तो हाम्रो मल्टिपल डेस्क युज गरेर तपाईँहरूले च्याट गर्नुहुन्छ अथवा भिडियो कन्फरेन्सिङ गर्नुहुन्छ भने त्यो डेटाहरू चाहिँ इन्क्रिप्ट गरेर सर्भरमा बसेको हुन्छ, जो कि हाम्रो एप्लिकेसन डेभलपर अथवा हाम्रै टिमले पनि त्यसलाई रिड गर्न सक्दैन। सो that is best security policies, zero knowledge base भयो।
ए ओके, त्यो चाहिँ zero knowledge मोड अनुसार होइन। अनि यसको लागि चाहिँ केही टेस्टिङहरू गर्नुभएको छ, जस्तै यो कुराको ट्रस्ट चाहिँ कुनै पनि किसिमले पब्लिकलाई यो ट्रस्ट दिलाउनको लागि होइन, कस्तो खालको कदम केही चाल्नु भएको छ केही छ?
होइन, पक्कै पनि हामीले भिएपिटीहरू गरिराखेको छौँ, vulnerability assessment and penetration testing हाम्रो आफ्नै क्वालिटी असुरेन्स टिमले पनि गरिराखेको छ। डिफ्रेन्ट कलेजहरूमा गएर स्टुडेन्टहरूसँग हामीले इन्टरेक्सन्स पनि गरिराखेको छौँ। साइबर सेक्युरिटी एक्सपर्टहरूलाई पनि हामीले प्रोग्रामहरू, हाम्रो एप्लिकेसन चलाउनुहोस्, हामीलाई गुड ब्याड रिभ्युजहरू के दिनुहोस् भनेर भनि नै राखेको छौँ होइन। सो त्यसले गर्दा अब बिस्तारै हामी आइएसओ सर्टिफिकेसनको प्रोसेसमा छौँ। ISO certification not easy to get होइन, तुरुन्तै पाइँदैन, त्यसको एउटा आफ्नो प्रोसेस छ। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छौँ, कम्पनीले चाहिँ के असुरेन्स गर्छ भने नेपालमै विकास भएको एउटा प्रविधि भएको नाताले यसलाई चाहिँ विश्वास गरेर चलाउनुहोस् र त्यसबाबत आउने डेटा सेक्युरिटीको कुराहरू कम्पनीले रिसर्च एन्ड डेभलपमेन्ट गर्दै जान्छ, तपाईँहरूलाई विश्वस्त बनाउँदै जान्छ। र अहिलेको अवस्थामा पनि हामी राम्रो सुरक्षा डेटा सेक्युरिटी प्रोसेसलाई हामीले इम्प्लिमेन्ट गरेको छौँ।
यो सफ्ट लन्च गर्नुभएको समयपछि 8000 भन्दा बढी डाउनलोड्स भइसक्यो भनेर भन्नुभएको छ, त्यो क्लेम पनि छ, डेटा पनि छ हामीसँग होइन छ। अब केही फिडब्याक्सहरू जुनमा चाहिँ तपाईँहरूले आफूलाई इम्प्रुभ गर्ने स्पेसको रूपमा युजरले दिनुभएको फिडब्याक अथवा कुनै राम्रो फिडब्याक केही सेयर गर्न सक्ने के फिडब्याक छ?
होइन, पक्कै पनि जस्तो के अरे एक दुईजना आइएसपी, जहाँ आइएसपीको टेक टिमहरूसँग हामीले उहाँहरूसँग फ्रिक्वेन्टली कुरा गरिरहेका छौँ, उहाँहरू र प्लस स्टुडेन्टहरूसँग पनि हामी इन्टरेक्सन छौँ। र पहिलो कुरा अहिले हाम्रो एप्लिकेसन इङ्ग्लिस भर्सनमा छ, बिस्तारै यसलाई नेपाली भर्सनमा पनि बनाउँदा राम्रो हुन्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ के हो भने अलिकति डेटा ट्रान्सफर फेसिलिटिजलाई चाहिँ अलिक सहज बनाइदिनुहोस् भन्ने कुराहरू छ। अनि सबैभन्दा राम्रो कुरा चाहिँ उहाँहरूले भिसाट चलाउनु हुँदो रहेछ, भिसाट कस्टमर्सहरू उहाँहरूको धेरै रहेछ, जो चाहिँ के अरे हाम्रो रिमोट एरिया जो चाहिँ नेपालको दुर्गम जिल्लाहरूमा सर्भिसेस दिन्छ अनि एकदमै लोएस्ट लेटेन्सी भएको ब्यान्डविथहरूमा पनि चलाउन सक्ने गरी चाहिँ एप्लिकेसन डेभलप गर्नुभयो भने सहज हुन्छ भनेर भन्नुभएको छ। त्यो हिसाबले गर्दा मुगुमा केही हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको कम्प्युटरमा पनि डाउनलोड गरेर हामीले लोएस्ट लेटेन्सीहरू चेक गऱ्यौँ। डोल्पाको एउटा साथी हुनुहुन्थ्यो, त्यहाँ गएर 3G 4G connected गरेर ल्यापटपमा कनेक्ट गरेर पनि टेस्टिङ गऱ्यौँ। हाम्रो रिजल्ट हामीले जति सोचेको थियौँ त्योभन्दा हामी राम्रो रिजल्ट छ। जस्तो अनि अर्को कुरा हाम्रो क्लेम के छ भने अरू रिमोट डेस्कटप एप्लिकेसन्सहरू एनिडेस्क बाहेक है, एनिडेस्क र टिमभ्यूहरू बाहेक अरू रिमोट डेस्कटप एप्लिकेसन्सको उनीहरूको फ्रेम ट्रान्सफर रेट भनेको चाहिँ 80 100 MS छ, मिली सेकेन्ड छ, हाम्रो चाहिँ 60 MSमा छ। अब एनिडेस्क र टिमहरूको चाहिँ योभन्दा अलिकति थोरै छ। अब त्यो हामी झर्दैछौँ, रिसर्च गर्दैछौँ। अनि हामी आफै पनि कस्तो छ भने यसको सबैभन्दा मेजर एल्गोरिदम भनेको चाहिँ त्यो भिडियो फ्रेम ट्रान्सफर गर्ने एप्लिकेसन हो, जसलाई चाहिँ हामीले कोड एसए भनेर नाम दिएको छौँ। त्यो हामी आफैले बनाउँदैछौँ होइन, बनाउँदैछौँ, त्यो बनाइ पनि सकेको छ। त्यही एप्लिकेसन युज गरेर नै हामीले मल्टिपल डेस्कमा हामी भिडियो ट्रान्सफरहरू गर्छौँ। जस्तो एनिडेस्कको डेस्क आरटी भन्ने उसको मेजर इन्जिन छ क्या, त्यस्तै हाम्रो कोड एसए हो, टिमभियरको एसएटी भन्ने छ, त्यो चाहिँ प्राइभेट पब्लिकली युज नै गर्नु दिँदैन, त्यसले गर्दा भल्नरेबिलिटीको चान्सेसै हुँदैन क्या। किनभने त्यो त मल्टिपल मान्छेको हातमा गयो भने न त्यो ओपन हुँदै जाने हो। जब बनाइएको सेक्युरिटी हामी आफैसँग छ, हामी अरूलाई चलाउनु पनि दिँदैन भने त्यो अलरेडी सेक्युरिटी
त्यो पाइलट टेस्टिङको कुरा अघि जुन भयो नि, पाइलट टेस्टिङको सन्दर्भमा चाहिँ जस्तै कुनै ब्याङ्क अथवा वित्तीय संस्था, सरकारी कार्यालय वा कुनै स्कुलको एउटा उसमा गएर कतै दुर्गममा कतै के त्यस्तो खालको पनि पाइलट टेस्टिङ गर्नुभएको छ कि छैन, र गर्नुभएको छ भनेदेखि कस्तो खालको अनुभव पाउनुभयो?
है। सुन्नु है, अब यसमा चाहिँ it's a very important question. Private सेक्टरमा हामीले पाइलट टेस्टिङ अथवा इनिसियल स्टेजमा हामीले जब बनाइसक्यौँ, टेस्टिङ गऱ्यौँ, भिडियो रेन्डर हुन्छ कि हुँदैन, फ्रेम राम्रोसँग चल्छ कि चल्दैन, माउस किबोर्ड चल्छ कि चल्दैन, फाइल ट्रान्सफर हुन्छ कि हुँदैन भन्ने कुराहरू टेस्टिङ गर्दै जाँदा हामीले जुन जुन कलेजहरूमा अप्रोच गऱ्यौँ, they are very much open, they understand technology. अनि प्राइभेट कम्पनीजहरूमा गयौँ, उहाँहरूले पनि हामीलाई मजाले एक्सेप्ट गर्नुभयो। तर जब हामी सूचना तथा सञ्चार मन्त्रालयमा गयौँ, यहाँ अलिकति समस्या भयो र उहाँहरूको डिरेक्ट अब हाम्रो एक्सपेक्टेसन चाहिँ के हो, मैले यो भन्न मिल्छ कि मिल्दैन, हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भने हामीले बनाएको छौँ एउटा कुनै एउटा सरकारी निकाय अथवा कुनै सरकारी अफिसमा चाहिँ चलाइदियोस् अनि रिभ्युज दियोस् भन्ने खालको चाहिँ हाम्रो इच्छा थियो। तर अब उहाँहरूको रेस्पोन्स चाहिँ अलिकति सही ढङ्गबाट आएन, जो चाहिँ हाम्रो लागि चाहिँ अलिकति तितो यो प्रोजेक्टको
यो गभर्मेन्टसँगको एक्सपेक्टेसन चाहिँ मिट भएन भन्ने कुरा म डिटेलमा सरलाई फेरि पनि सरको गभर्मेन्टसँगको एक्सपेक्टेसनमा अलिकति जोड्छु क्वेसन होइन।
चाहिँ मिट भएन, अलिकति तितो।
तर त्योभन्दा अगाडि चाहिँ यो लिनक्स र एन्ड्रोइड भर्सन र भिडियो मिटिङ सुविधा चाहिँ अब 2025 को अन्त्यसम्म ल्याउने भन्नुभएको छ होइन। अब यो चाहिँ के कस्तो भइरहेको छ?
यो होइन, यस्तो छ, यो चाहिँ हामी इन्टरनली टेस्टिङमा छौँ, इन्टरनली हामी हाम्रो आफ्नो सिस्टमभित्र हामी सक्सेस छौँ। खालि पब्लिकली दिन हामीले नदिएको रिजन चाहिँ के हो भने त्यसका भल्नरेबिलिटीको कुरा, सेक्युरिटीको कुराहरू होइन, अनि त्यसपछि फेरि हाई ब्यान्डविथ कन्जम्सनको कुराहरू, धेरै कुराहरू हुन्छ, किनकि त्यही अनुसारको हामीले डेटा सेन्टरहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ, सबै कुराहरू हुन्छ। अनि जति सक्दो हामीले चाहिँ जस्तो एन्ड टु एन्ड एन्क्रिप्सन भन्छ कि, जस्तो तपाईँ र हामीले कम्युनिकेसन गरिराखेका छौँ, यो चाहिँ एउटा डिजिटल फर्मेटमा क्लिक भयो, त्यसलाई एनालगमा लगेर सेक्युरिटी मेन्टेन गरेर अर्को कुनै प्रविधिले पढ्न नसक्ने गरेर अनि फेरि अर्को ठाउँमा पुर्याएर फेरि ओपन गरेर अर्कोले देखाउनुपर्छ। त्यो भनेको अलमोस्ट हामीसँग 20 ms मिली सेकेन्डभित्र हामीले गरिसक्नुपर्छ। त्यो गर्दा ब्यान्डविथको कन्सिक्वेन्सेसदेखि लिएर सबै कुराहरू अहिले चाहिँ हामी टेक्निकली अलिकति रेडी नभएर हो र 2025 को एन्डसम्ममा चाहिँ यो चिज हामीले नेपाली बजारलाई दिन्छौँ भन्ने हाम्रो क्लेम हो।
भनेपछि लिनक्स र एन्ड्रोइड दुइटैमा चाहिँ यो उसमा गर्न सकिन्छ।
दुइटैमा हुन्छ।
सो अलिकति सुरुमा पनि भन्न त थोरै भनिसक्नुभयो, तर यो प्रिमियम र फ्रिमियम यो दुईटा उसमा चाहिँ ठ्याक्कै डिफ्रेन्स के के छ?
होइन, प्रिमियम र फ्रिमियमको कस्तो छ भने फ्रिमियम भनेको चाहिँ सिम्पली जो पर्सनल युजर हुनुहुन्छ, जसको चाहिँ 2 GB डेटाभन्दा बढी पर डे फाइल ट्रान्सफर नगर्नुपर्ने आवश्यकता हुन्छ या मल्टिपल कन्करेन्ट सेसन नबनाउनु पर्ने हुनुहुन्छ, उहाँहरूको लागि प्रिमियम युज मोडल एकदमै बेस्ट हुन्छ। कुनै जस्तो मान्नु न तपाईँ र म कुनै ठाउँमा हुन्छ, मलाई कुनै फाइल चाहियो अथवा कुनै चिजहरूका रिमोट एक्सेस चाहियो, तपाईँ दुईवटा क्रेडेन्सियलहरू राखेर एक्सेस गर्नुहुन्छ, ठिक छ। तर प्रिमियम भर्सन चाहिँ के हो भन्दा त्यहाँ मोर सेक्युरिटी र हामी अडिट लगहरू प्रोभाइड गर्छौँ। र हाम्रो कम्पनी चाहिँ सिबिएस डेभलपर अथवा सिबिएस प्रोभाइडर भएको नाताले हाम्रो कस्टमर सर्भिसेसहरूमा त मल्टिपल फाइनेन्सियल कम्पनीजको डेटासहरू एक्सेस हुन्थ्यो। अनि कुन चाहिँ कम्पनी, कुन चाहिँ सपोर्ट टिमले के कपी गर्यो भन्ने कुराहरू थाहा नहुने अवस्थामा चाहिँ मल्टिपल डेस्कले त्यो चिजलाई हामीले अडिट लगको रूपमा कुन चाहिँ युजरबाट के कपी भयो, कता गयो होइन, किन गर्यो, त्यो कुराहरू चाहिँ हामीले अडिट लगमा दिन्छौँ। अनि प्रिमियम युजरहरूमा डेफिनेटली भिडियो मिटिङ्सको कुराहरू होइन, अनि अब साउन्ड एक्सेसिङको कुराहरूदेखि त हामी एडिसनल कुराहरू जो जोड्दै जान्छौँ। अब फ्युचरमा त धेरै कुराहरू गरिने हाम्रो फ्रेमवर्क अथवा टार्गेट छ, तर अहिलेलाई चाहिँ हामी नेपाली युजरहरूले प्रिमियम भर्सनै युज गरिदिएर पनि एनिडेस्कको रिप्लेसमेन्ट अथवा कुनै रिमोट डेस्कटपको रिप्लेसमेन्ट गरिदिनु भयो भने हामीलाई चाहिँ एकदमै सहज लाग्छ, सहज गर्छ, मोटिभेट गर्छ।
तपाईँहरूलाई त्यसले त मोटिभेट पनि गर्छ होइन उसमा। अब नेपालमै यस्तो सफ्टवेयर बनिसकेपछि, एप बनिसकेपछि नेपालीहरूले बाहिरका कम्पनीहरूले बनाएका सफ्टवेयरहरू युज नगरेर आफ्नै सफ्टवेयर युज गर्दा त हामी सबैलाई पनि खुसी लाग्ने स्वाभाविक नै कुरा भयो। अब यसमा अघि सेक्युरिटी, डेटा सेक्युरिटीको भल्नरेबिलिटीको कुरा भएको थियो होइन। भल्नरेबिलिटीको कुरा हुँदाखेरि चाहिँ नेपालको डेटा नेपालमै रहनाले सेक्युरिटी चाहिँ स्ट्रङ भयो भन्ने कुरा हामीले बुझौँ होइन।
राइट। किनभने कस्तो छ भने घरको कुरा घरमै रह्यो क्या, घरमै रह्यो।
घरको कुरा घरमै रह्यो।
अर्को कुरा के छ भने एनिडेस्क अथवा टिम भ्युवर, जस्तो I have seen one video, म यो कुरा यो टक सोमा भन्नु मिल्ने हो कि मिल्दैन, तर म थोरै भन्छु। मैले I have seen one video, Jamtara भन्ने एउटा इन्डियन के अरे सिरिज मैले हेरेको थिएँ, एउटा एपिसोड हेरेको थिएँ। त्यो चाहिँ एउटा साइबर फ्रडसँग रिलेटेड के अरे भिडियोज रहेछ होइन। अनि त्यो साइबर फ्रड गर्दा त्यहाँ एउटा सिन छ क्या, त्यहाँको पुलिस फोर्सले डेटाहरू माग्दाखेरि चाहिँ They have to go Germany and United States के, त्यो कम्प्लायन्सको प्रोसेस लामो थियो होइन।
ओके,
अब हाम्रोमा चाहिँ के भयो भने यहाँ पाटन अदालतमा अथवा कुनै जिल्ला अदालतमा चाहिँ एउटा सानो फाइल गयो भने हाम्रो कम्प्लायन्स टिम जानुपर्ने हामीसँग बाध्यता हुन्छ भनेपछि तपाईँहरूको डेटा योभन्दा सेक्युरिटी त कति छ भएर।
एज अ होल नेपालमा डेटा सेक्युरिटीको स्थिति कस्तो छ?
ठिक छ, राम्रो छ, अहिले त राम्रो छ। अब कस्तो छ भने राम्रोसँग नराम्रो चिजहरू पनि आउँछ होइन, ह्याकर सँगसँगै एथिकल ह्याकरको जन्म पनि हुन्छ। त्यो त बिगार्ने र सपार्ने त दुइटै चिज हुन्छ। यो चिजलाई हामीले नेगेटिभ लिन मिल्दैन। अहिलेको पछिल्लो चरणमा त डेटा सेन्टर र डेटा सेक्युरिटीहरू त एकदमै बढेर गएको छ। पहिलो कुरा 10 to 12 years back पनि तपाईँले हेर्नुहुन्छ भने एन्टिभाइरस सफ्टवेयर पनि किनेर चलाउनु पर्छ र भन्ने हाम्रो समाजमा अहिले तपाईँ हामी सबैको कम्प्युटरमा एन्टिभाइरस छ भने त्यो पेड भर्सन छ भनेपछि हामी डेटा सेक्युरिटीमा अवेर अफ हुँदै गएको छ, सेन्सिबल हुँदै गइरहेछ।
हामी सेन्सिबल पनि भयो यो कुरामा भन्नु चाहिँ हामी सेन्सिबल हुँदै अब हाम्रो टेक्नोलोजीप्रतिको ऊ पनि डिफ्रेन्ट एप्रोचै डिफ्रेन्ट हुन थाल्यो भनेर बुझ्नु पऱ्यो। अब यो रिसेन्टली नेपालमा एकदम धेरै टपिक आइरहेको एम्बोस्ड नम्बर प्लेटको पनि छ कि यसमा अलिकति एज एन एक्सपर्ट भन्नुपर्दाखेरि चाहिँ यो एम्बोस्ड नम्बर प्लेट चाहिँ नेपालले एक्ज्याक्टली सिस्टममा इन्टिग्रेट कसरी गरेछ, अथवा यो अब टेक्निकल्ली अब गभर्मेन्ट साइडबाट हुने कुरामा सरले के कति भन्नु होला, तर सफ्टवेयरको साइडबाट सिस्टमको साइडबाट भन्नुपर्दाखेरि चाहिँ एम्बोस नम्बर प्लेट र सेक्युरिटीको कसरी कनेक्सन छ, सरले कसरी जोड्न चाहनुहुन्छ
मलाई थाहा भएको इन्फर्मेसन अनुसार चाहिँ जहाँसम्म लाग्छ यो बाहिरको टेक्नोलोजी हो होइन। मलाई चाहिँ के लाग्छ भने इम्बोस नम्बरमा नेपाली अक्षर हुनु र नहुनुमा खासै ठुलो फरक पर्दैन। सो नेपालीको साटोमा इङ्ग्लिस या इङ्ग्लिसको साटोमा नेपाली हुँदामा खासै ठुलो फरक पर्दैन जस्तो लाग्छ। तर जुन त्यसको डेटा रेकर्डिङ जुन सिस्टम छ अथवा त्यसको चिपमा जुन डेटाहरू रेकर्ड हुन्छ, त्यो यदि त्यो डेटाहरू चाहिँ बाहिरको सर्भरमा, बाहिरको कन्ट्रीको सर्भरमा बस्छ भने त्यो त एकदमै ठुलो भल्नरेबल हुन्छ।
त्यो भन्नु भनेपछि नेपाल सरकारले त्यसमा चाहिँ हामीलाई अथवा इन्फर्मेसन चाहिँ राम्ररी दिनु पर्यो, अथवा नेपाली कम्पनीहरू अपफ्रन्ट आइरहेछ कि छैन त्यो कुरा पनि हामीले अलिकति।
अब एकदमै होइन, नेपाली कम्पनीहरूले त किन गर्न सक्दैन, गर्छन्, मजाले गर्न सक्छ।
Okay,
ट्रस्ट गर्नु पऱ्यो नि त, ट्रस्ट गर्नु पऱ्यो नि त।
so there is a trust issue होइन नेपाली कम्पनीहरू।
ट्रस्ट इस्यु। अर्को कुरा म चाहिँ के पनि भन्छु भने यति यो अलिकति टु मच हुन्छ कि यो मलाई थाहा छैन, एउटा इन्टेलेक्चुअल कार्टेलिङ छ जस्तो लाग्छ नेपालमा।
ओके,
एउटा बुद्धिजीवीको एउटा सर्कल छ, त्यो सर्कलभन्दा बाहिर यो कुराहरू हुन्छ या हुँदैन थाहा छैन। तर नेपाली कम्पनीहरू किन गर्न सक्नु, मजाले गर्न सक्छ
सो एम्बोस नम्बर प्लेटकै केसमा पनि अब बाहिरको कम्पनीलाई भन्दा नेपालकै उसलाई दिउँ भन्ने नै कुरालाई सरले जोड दिनुहुन्छ।
होइन। त्यो कुरा त पक्कै पनि हो नि त। कस्तो छ भने एउटा कपाबल व्यक्ति अथवा ह्युमन रिसोर्सेस आनन्दसँग बाहिर जान्छ भने घाटा त हामीलाई हुन्छ नि, उनीहरूलाई होइन नि त। अनि भनेपछि त्यो व्यक्ति यहाँ बसेर उसले गर्छ भने अथवा म गर्छु भन्छ भने दिनुपर्छ नेपाली कम्पनीहरूलाई। मलाई त्यस्तो धेरै यो डेटाको बारेमा इन्फर्मेसन त छैन, तर यदि त्यो डेटा चाहिँ कुनै बाहिरको कम्प्युटरमा अथवा बाहिरको सर्भरमा बस्छ भने त्यो चाहिँ साँच्चै नै भल्नरेबल हो, त्यो चाहिँ ठुलो mistake हो
Okay, so coming to multiple desk र उसको हाम्रो सफ्टवेयरको कुरामा चाहिँ नेपालबाट वर्षको लाखौँ डलरहरू, as you mention during our off क्यामरामा $1 million जति चाहिँ नि बाहिर जान्छ भन्ने कुरा गर्नुभयो नि, त्यसलाई चाहिँ अब मल्टिपल डेस्कको आगमनले वा अरू इन्करेजिङ फ्याक्टरहरूले नेपालमा बनिरहेको कम्पनी डेटा सेक्टरमा आइटी सेक्टरमा भएकोले चाहिँ अर्थतन्त्र
होइन। पक्कै पनि जस्तो कस्तो छ अर्थतन्त्रको कुरा त जिडिपीको कुरा आउँछ होइन। मल्टिपल डेस्कले बाहिर जाने पैसाको थोरै मात्रै हिस्सा, मान्नु न एउटा $1 मिलियन चाहन्छन् एभरेजमा वर्षको जाँदाखेरि $50,000 रोक्यो भने पनि त्यो त एउटा जिडिपीको एउटा हिस्सा हो नि त। त्यसले त अफकोर्स नेपाली इकोनोमीलाई त राम्रै
एज अ होल नेपालको इकोनोमीमा चाहिँ कन्ट्रिब्युट गर्नको लागि नेपाली कम्पनीलाई नै प्राथमिकता।
गर्नु पर्यो। जस्तो मान्नु न, हामी मात्रै होइन, धेरै धेरै कम्पनीहरू छ नि त इन हाउस प्रडक्सन्स गरेर बसेको। नेपालमा दुई तीन तरिकाको आइटी कम्पनीजहरू देखिन्छ। एउटा चाहिँ आउटसोर्सिङको रूपमा जो चाहिँ बाहिरबाट कामहरू लिएर आउँछन्, यहाँ बनाउँछन्, पठाउँछन्, र अर्को बिपिओज होइन, बिजनेस प्रोसेस युनिट भनेर भन्छ। अब त्यस्तो छ। अर्को जस्तो चाहिँ हामी जस्तो कम्पनी जो चाहिँ आफ्नै प्रडक्टहरू बनाएर पब्लिकमा सेल गरेर रेभेन्यू जेनेरेट गरिराखेको छ, यस्तो कम्पनीहरूको नम्बर अफ फिगर बढ्नु त जिडिपीको एउटा राम्रो हिस्सा हो नि त।
ओके, नेपाल सरकारसँगको साझेदारीमा अघि जुन कुरा अलिकति निक्लेको थियो, मैले पछि सोध्छु भने त्यसमा के छ सर? यो जस्तै नेपाल सरकारले यहाँहरूसँग कसरी सहकार्य गरेको छ वा अहिलेसम्म सहकार्य भएको छैन वा यहाँहरूको एक्सपेक्टेसन के छ नेपाल सरकारसँग?
यस्तो छ, to be very frank, gentle कुरा के हो भने हामी मात्रै होइन, नेपाली कुनै पनि कम्पनीजले राम्रो खालको प्रडक्ट ल्याउँछ भने नेपाल सरकारले त्यसलाई एप्रिसिएट गर्नु पनि पर्छ, गरेको पनि छ होला, गरिरहनु पनि भएको छ होला। त्यसमा हाम्रो कुनै दुई मत पनि भएन, अथवा उहाँहरूको पोलिसिज के छ, उहाँहरूले के पोलिसी बनाउनुहुन्छ त्यो हामीसँग चासोको विषय पनि होइन। तर सामान्य कुरा के हो भने एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ। जस्तो के छ भने मल्टिपल डेस्कसँग अथवा जुनेली इङ्कसँग नेपाल सरकारले कोअर्डिनेसनै नगरी पनि, अनअफिसियली भए पनि कुनै नेपाली सरकारी अफिसमा त टिमभ्युअर त चलि नै राखेको छ, एनिडेस्क त चलि नै राखेको छ। त्यो त नोइङ अनोइङ फ्याक्टर हो नि। अब अस्ति एउटा केसेसमा सोसियल सेक्युरिटी एसएसएफको अफिसबाट सर्टेन इस्युज आयो एउटा कम्पनीमा, सरकोमा टिमभ्युअर छ भन्ने, के अरे एनिडेस्क छ भने एनिडेस्क कनेक्सन गर्नुभयो। कुरा यति हो कि त्यो एनिडेस्कको ठाउँमा मल्टिपल डेस्क चलाइदिनुहोस्, हामीले भन्ने त्यति हो। अहिलेलाई हामीले त्यति नै पुग्छ, नेपाली प्राथमिकता दिनुहोस्, कुरा त्यति हो होइन।
नेपाली कम्पनीलाई प्राथमिकता दिनुहोस् भन्ने यहाँको चाहिँ नै कन्सर्न त्यहाँ।
किनकि उहाँहरूले त त्यति गर्ने न हो, किनकि हाम्रो नचलाउँदा के हुन्छ त, उहाँले एनिडेस्क त चलाउनै भएको छ,
सो एज होल उहाँहरूलाई चाहिने नै सिस्टम हो, नेपाली कम्पनीलाई प्राथमिकता दिएर तपाईँहरूलाई एटलिस्ट साझेदार भए पनि, कोलाबोरेसन गरे पनि नगरे पनि युजरसम्म चाहिँ भइदिनु भयो भने तपाईँहरूको लागि एन्करेजिङ फ्याक्टर।
दिनुहोस्, भइदिनुहोस्। होइन कोलाबोरेसन हुँदा त राम्रै हो, तर कोलाबोरेसन गर्न सकिने पोलिसी छ कि छैन नेपालमा त्यो पनि मलाई थाहा छैन। तर हाम्रो इनिसियल्ली एक्सपेक्टेसन के हो भने तपाईँले टिमभ्युअर चलाउनु भएको छ नि मल्टिपल डेस्क चलाइदिनुहोस्, एनिडेस्क चलाइदिनु भएको छ नि मल्टिपल डेस्क चलाइदिनुहोस्। हामीसँग विभिन्न रिसर्च गरेर त्यसको रिमार्क्सहरू कलेक्सन गर्ने फर्महरू छ, भरिदिनुहोस्, हामी बनाउँछौँ, कुरा त्यति मात्रै हो।
ओके, सो अहिलेसम्म कुनै पनि सरकारी संस्थासँग कोलाबोरेसन वा के पनि छैन।
अहिलेसम्म हामी छैन, जम्मा हामी 15-16 दिन भयो। बिस्तारै गभर्मेन्टसँग टक पनि हुन्छ होला होइन, बिस्तारै हाम्रो अप्रोचेस पनि हुन्छ होला, तर अहिलेसम्म हाम्रो त्यस्तो गभर्मेन्टलाई कुनै अप्रोचेस छैन। हामी अफिसियल लन्चिङमा छौँ, हाम्रो साइटबाट डाउनलोड गरेर चलाउन सक्नुहुन्छ, रिभ्युजहरू दिन सक्नुहुन्छ। बाँकी त समय सँगसँगै धेरै कुराहरू डेभलप हुँदै जान्छ।
त्यसो भएदेखि अब अहिले चाहिँ तपाईँहरूको इनिसियल स्टेज छ, यसको प्रोग्रेसको लागि काम गरिरहनु भएको छ, यसलाई अझै कसरी बेटर बनाउन सकिन्छ भनेर त्यतातिर पनि अहिले ध्यान छ, अझै आफ्नो सुविधालाई कसरी इन्हान्स गर्ने भन्नेतिर पनि ध्यान छ होइन?
होइन, सबैभन्दा ठुलो कुरा कस्तो छ भने तपाईँ र म अहिले बसेर कुरा गरिराखेको छौँ मल्टिपल डेस्कको बारेमा, पोजिटिभ एङ्गलकै कुरा गरिराखेको छौँ, र यो इन्टरभ्यू हेरेर कुनै एउटा कस्टमरले डाउनलोड गरेर चलाउँदा त्यो प्रडक्टले, मल्टिपल डेस्कले यो इन्टरभ्यूको गहनता अथवा वेटेज धान्नु सक्नुपर्छ क्या। र अनि टेक्नोलोजी भनेको यस्तो हो, तपाईँले बजारबाट एउटा मोबाइल किन्नुहोस्, घर पुग्दा त्यो पुरानो भइसक्छ क्या। वर्ल्ड यति चाँडो एनिमेटेड छ। अनि टेक्नोलोजीमा चाहिँ हामी के भन्छौँ भने हरेक 5 वर्षमा एउटा इन्जिनियर मर्छ भन्छौँ क्या। हामी चाहिँ त्यो भन्छौँ, किन आउटडेट हुन्छ क्या।
अपडेट हुन्छ।
तपाईँ सर्भाइभ हुनेलाई कि बी अपडेट कि बी आउटडेटेड, त्यो त सिधा कुरा हो।
ओके,
भनेपछि चाहिँ अब ग्लोबल कम्पिटिटरको हिसाबमा एनिडेस्क टिमभ्युअर जस्तै छ भन्दैछौँ भनेपछि उहाँहरूले 20औँ वर्ष लगाएर बनाएको टेक्नोलोजी र हाम्रो 1 वर्ष 1.5 वर्षमा लगाएको बनाएर बनेको टेक्नोलोजीमा पक्कै पनि भिन्नता हुन्छ। हामी यो भन्दैनौँ कि it is a better version than TeamViewer and AnyDesk, but we say this is the neck to neck competitions.
यहाँहरूको मेसेज के छ त यहाँको एज रिप्रेजेन्टिङ कम्पनी होइन, के मेसेज छ त युजरहरूलाई र अरू विभिन्न सङ्घ संस्था निकाय सबैको लागि चाहिँ नि के मेसेज दिन चाहनुहुन्छ?
हाम्रो एउटै म्यासेज छ। हाम्रो मल्टिपल डेस्कको स्लोगन पनि सधैँ नजिक, जहिले पनि नजिक, नेपालको आफ्नै रिमोट डेस्कटप भन्ने हाम्रो थिम हो।
ओके,
हामीले बनाएको छौँ, हाम्रो क्लेम के हो भने अहिले एनिडेस्क टिमभ्युअरले तपाईँलाई जे जे सुविधाहरू दिएर तपाईँले चलाइराख्नुहुन्छ त्यत्तिको सुविधा हाम्रो प्रिमियम भर्सनमा पनि छ। चलाइदिनुहोस्, डाउनलोड गर्नुहोस्, त्यसका राम्रा नराम्राहरू कमेन्ट गर्नुहोस्, हामीलाई सुध्रने। जस्तो हामी चाहिँ के भन्छौँ भने राम्रै मात्रै कमेन्ट सुन्नुपर्छ भन्ने छैन नि। कसैले हिजो एउटा स्टुडेन्टले भने नि, सर मलाई यो कलरै मन परेन भन्नुभयो।
Constructive.
पाउनुहुन्छ। कतिले भन्नुभयो यसको लोगोमा यो यसो एमलाई यसो बङ्गाएको भए हुन्थ्यो नि भन्नुभयो, पाउनुभयो। अब यसरी कमेन्ट आउनु थाल्यो भने हामीले पनि त्यसलाई आरएनडी रिसर्च एन्ड डेभलपमेन्टमा हामीले राख्ने मौका पाउँछौँ, होइन? अब त्यो चिजहरू हुँदै गइसकेपछि सबैभन्दा ठुलो म्यासेज फाइनली के हो भने I say please use Nepalese product, download गर्नुहोस्, चलाउनुहोस्, कमी कमजोरी हामी सुधार्छौँ।
Okay, thank you, thank you very much sir for Thank you.
please, फेरि धन्यवाद।